nepalnews.com. News from Nepal as it happens.
2066 साल मंसिर 1 गते सोमबार काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। सोमबार प्रकाशित पत्रिकाहरूले पछिल्लो राजनीतिक घटनाक्रमदेखि अन्य विभिन्न विषयलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। करिमालाई कारबाही नगर्न निर्देशन शीर्षकमा कान्तिपुर दैनिक लेख्छ, भने जस्तो गाडी उपलब्ध नगराएको भन्दै पर्साका सिडिओलाई कुटपिट गर्ने कृषि तथा सहकारी राज्य मन्त्री करिमा बेगममाथि कारबाही गर्न सर्वत्र माग भइरहेका बेला प्रधानमन्त्री माधव कुमार नेपालले भने तत्काल कुनै कारबाही अगाडि नबढाउन गृहमन्त्री भीम रावललाई निर्देशन दिएका छन्। स्रोतका अनुसार कारबाही अघि बढाउँदा सत्तारूढ पार्टी बीचको अन्तर्सम्बन्ध र सरकारमा असर पर्ने भएकाले तत्काल केही नगर्न प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। सीमामा काडे तारको प्रस्ताव 11 वर्षपछि न्याय शीर्षक समाचारलाई पनि कान्तिपुर दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। प्रचण्डलाई अनमिनको बधाई शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नेपाल स्थित संयुक्त राष्ट्रसंघीय मिसन अनमिन प्रमुख करिन लनग्रेनले राष्ट्रसंघले नेपालको आन्तरिक राजनीतिक मामिलामा हस्तक्षेप नगरेको बताउनु भएको छ। राष्ट्रसंघ महासचिव बान की मुनको अभिव्यक्तिलाई लिएर सत्तारूढ दलहरूले आपत्ति प्रकट गरिरहेका बेला लनग्रेनको सो भनाई आएको हो। यसैगरी नेपाल समाचार पत्रले आयल निगमको लापरवाही, हेलिकप्टर दुर्घटनामा चालकको मृत्यु शीर्षक समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। सहमतिको प्रयास जारी शीर्षक समाचारलाई गोर्खापत्र दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। विद्यमान राजनीतिक गतिरोध अन्त्यका लागि दलहरू सहमति र संवादको पक्षमा जोडतालले लागेका छन्। ए नेकपा माओवादीले दिएको 7 दिने अल्टिमेटम अगावै राजनीतिक सहमति बनाउन स्वयं माओवादी लचिलो देखिएको छ। उसले निर्धारित समयावधि पूर्व नै सहमति कायम गर्न अधिकतम लचकता देखाउने संकेत दिएको छ। बजेट पास नहुँदा राजनीतिक अवस्था जटिल, संचार मन्त्री पर्साका सरकारी कार्यालय खुले, स्वाइन फ्लू बिस्तारै नियन्त्रणमा, सित्तैमा कफी पिउन चुलै निम्तो शीर्षक समाचारलाई पनि गोर्खापत्र दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। 6 लाख क्षतिपूर्ति दिलाउन आदेश शीर्षक समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, चिकित्सकले उपचारमा लापरवाही गर्दा अपाङ्ग बनेकी एक किशोरीले 10 वर्षपछि क्षतिपूर्ति पाउने भएकी छिन्। सर्वोच्च अदालतले उपचारमा संलग्न चिकित्सकबाट क्षतिपूर्ति भराउनु पर्ने निर्णय आइतबार दिएपछि पीडितले न्याय पाएकी हुन्। हस्तक्षेप होइन, संसदबाटै समाधान खोज अनमिन, दाता र स्थानीय बासिन्दाका लागि फरक फरक नाम शीर्षक समाचारलाई पनि अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। पशुपतिको वार्षिक कमाई 3 लाख मात्रै शीर्षक समाचारलाई नागरिक दैनिकले आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेको छ। पशुपतिनाथ मन्दिरले गत वर्षभरिमा 3,67,896 रुपैयाँ आर्जन गरेको छ। अघिल्ला वर्षको तुलनामा यो अझ बढेको हो। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष नरोत्तम वैद्यले नागरिकसँग आइतबार भने यसअघि यति पैसा पनि कमाई हुने गरेको थिएन। प्रत्येक वर्ष बाला चतुर्दशीको भोलिपल्ट पशुपतिले वर्षभरि आर्जन गरेको कमाई सार्वजनिक गर्छ। यसैगरी आज प्रकाशित नागरिक दैनिकले चोरीका गाडी प्रहरीकै स्वाइन फ्लूका लागि बेग्लै व्यवस्था माग शीर्षक समाचारलाई पनि आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेको छ। यसैगरी मनाङ एयरको हेलिकप्टर दुर्घटना शीर्षक समाचारलाई नयाँ पत्रिकाले विशेष रूपमा प्रकाशित गरेको छ। हुम्लाको रुदीकोटमा आइतबार भएको हेलिकप्टर दुर्घटनामा एक फ्लाइट इन्जिनियरको मृत्यु भएको छ भने 2 यात्रुसहित 5 जना घाइते भएका छन्। सुर्खेतबाट बिहान 10:40 बजेतिर कार्गोको सामान र 2 यात्रु बोकेर उडेको मनाङ एयरको 9NAST MLF 17 नम्बरको हेलिकप्टर 11:30 बजेतिर रुदीकोटमा अवतरण गर्ने क्रममा दुर्घटना भएको हो। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.